मैले विज्ञापन गरेको होइन। यहाँ क्लास गराउने उद्देश्य भन्दा पनि तपाईँहरूलाई जानकारी गराउने र होल नेपालमा कफीमा लागेका सबै साथीहरूलाई चाहिँ अहिले नयाँ अपडेट के छ त भनेर यो अपडेट दिने मेरो उद्देश्य हो। यदि तपाईँ कफीको कुनै पनि भ्यालु चेनमा काम गर्नुहुन्छ, तपाईँ बरिस्ता हुनुहुन्छ अथवा कफी सप ओनर हुनुहुन्छ अथवा उत्पादक हुनुहुन्छ, किसान हुनुहुन्छ अथवा कन्ज्युमर मात्रै हुनुहुन्छ र तपाईँलाई कफीको कसरी गुणस्तर मापन गरिँदो रहेछ भन्ने थाहा पाउन मन छ भने अहिले एससिएले चाहिँ नयाँ कपिङ वर्कसप बनाएको छ। त्यो चाहिँ हामीले यहाँ नेपालमा कसरी गरिन्छ भनेर त्यो सिकाउँदैछौँ। 3.5 घन्टाको वर्कसप हुन्छ, त्यसको 3000 रुपियाँ पैसा हो। नेपाल कफी एकाडेमीले पहिलोचोटि पछि 28 तारिकमा गर्दैछ, 2-4 दिन पछाडिबाट। 3 महिनासम्म हामी यसलाई सिरिजमा गर्ने कोसिस गरिरहेका छौँ। महिनामा कमसेकम 3टा एपिसोडमा हामी गर्छौँ। डिटेल्स चाहिँ नि तपाईँले हेर्नु होला, हामी डिटेल्स यहाँ कमेन्टमा अथवा कहीँ हामी डिटेल्स राखिन्छौँ। जो साथीहरू 2004 कपिङ फर्म जसले प्रयोग गरिराख्नु भएको छ, त्यो साथीहरू हुनुहुन्छ भने पनि अहिले नयाँ सिस्टम आएको छ। अब त्यसरी चाहिँ कफीलाई 80 स्कोरमा मापन गरेर अनि त्यो चाहिँ स्पेसलिटी कफी हो कि होइन भनेर भन्ने भन्दा पनि कफीको भ्यालु एसेसमेन्ट गरेर त्यो कफीको भ्यालु कस्तो छ भनेर गुणस्तर मापन गर्ने नयाँ मेथड अहिले इन्ट्रोड्युस गरेको छ। कफी सेक्टरमा लागेका सबैको लागि यो जरुरी छ। तपाईँहरू आएर भाग लिनु होला। तपाईँहरू आफै पनि गुगलमा गएर अथवा sca.coffeeमा गएर इन्ट्रो टु कपिङ वर्कसप भन्ने छ, त्यसमा तपाईँले गुगलमा गएर हेर्नु हो भने तपाईँले जान्नै पर्ने छ। प्रायर नलेज केही पनि चाहिन्न, रिसर्च गर्नुहोस्, थप जानकारी चाहियो भने सम्पर्क गर्नुहोस्। यो फगत जानकारीको लागि मात्रै हो है।